आज हामी पढ्न गइरहेको छौँ ब्लड ग्रुप इनहेरिटेन्स है। ब्लड ग्रुप इनहेरिटेन्स भनेको हाम्रो प्यारेन्ट्सको ब्लड के ग्रुप के छ र बच्चाको ब्लड ग्रुप के हुन सक्छ भनेर आज हामी डिस्कस गर्न गइरहेको छौँ। एकदमै सिम्पल ल्याङ्ग्वेजमा डिस्कस गर्छौँ होइन। कृपया भिडियोलाई अनस्किप गरेर हेर्नुहोस् र यति हेरिसकेपछि तपाईँले एमसिक्यूहरू पनि मजाले सल्भ गर्न सक्नुहुन्छ र थ्योरीमा सोधे पनि मजाले लेख्न सक्नुहुन्छ है। यो चाहिँ एमसिक्यूहरू सोध्छ र भाइभा इक्जाममा पनि सोधिरहेको हुन्छ है। So let's move forward. अब सुरुमा तपाईँको हामीलाई थाहा छ हाम्रो चाहिँ ब्लड ग्रुपको सिस्टम एबिओ सिस्टम हो होइन। सिस्टम चाहिँ धेरै सिस्टम हुन्छ, तर मेनली हामीले वर्ल्ड वाइड एक्सेप्टेड र चलन चल्तीमा आएको चाहिँ एबिओ सिस्टम हो है। एबिओ सिस्टममा चाहिँ विभिन्न, अब हामीलाई थाहा छ एउटा जेनोटाइप र एउटा फिनोटाइप भन्ने हुन्छ है। हामीले 11 क्लास 12 क्लासमा पढिरहेको होला जेनेटिक्समा। फेनोटाइप भनेको जुन फिजिकल्ली देखिन्छ र जेनोटाइप भनेको जुन जिनमा हुन्छ है। अब जिनमा विभिन्न एलिलिजहरू हुन्छ होइन, यी एलिलिजहरू हुन्छ होइन। अब हेरौँ है, अब इच एलिलिजले इच ब्लड ग्रुपले चाहिँ दुईवटा एलिली क्यारी गरेको हुन्छ है। अब ए ब्लड ग्रुप हामीलाई थाहा छ एबिओ सिस्टममा चाहिँ ए ब्लड ग्रुप हुन्छ, बी हुन्छ, एबी हुन्छ र ओ हुन्छ है। एले के क्यारी गरेको आएको हुन्छ भनेपछि एले आइए आइए क्यारी गरिरहेको हुन्छ भनेपछि त्यस्तै आइओ आइए र आइओ क्यारी गरेको हुन्छ है। र त्यस्तै बीले IB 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 IO IA IB है एबीले, र ओले आइओ आइओ। अब एउटा कुरा के ध्यान दिनुहोस् भनेपछि होइन, डोमिनेन्ट र रिसेसिभ भन्ने हुन्छ क्या है। तपाईँले पढिसक्नु भएको होला, थाहा छ होला सायद होइन यसको बारेमा। एउटा डोमिनेन्ट हुन्छ, एउटा रिसेसिभ हुन्छ है। हेर्नुहोस्, यो देखिराख्नु भएको छ नि आइए र आइओमा। यदि आइए र आइओ सँगै आयो भनेपछि ए चाहिँ डोमिनेन्ट हुन्छ, ओ चाहिँ रिसेसिभ हुन्छ र ब्लड ग्रुप के भन्नुपर्छ, ए ब्लड ग्रुप हुन्छ। त्यस्तै सेम है, आइबी र आइओ आयो भने ओ चाहिँ रिसेसिभ हुन्छ र बी चाहिँ डोमिनेन्ट हुन्छ, जसले गर्दा ब्लड ग्रुप के हुन पुग्छ, बी हुन पुग्छ। त्यस्तै आइओ र आइओ आइदियो भने चाहिँ ओ ब्लड ग्रुप हुन्छ है। अब ध्यान दिउँ है। अब जस्तै मानिलिउँ कुनै प्यारेन्ट्सको ब्लड ग्रुप ए छ होइन, र कुनै फादरको ए छ, मदरको बी छ है, मानिलिउँ बी छ है, भनेपछि कुन कुन एलिली हुनसक्छ यहाँ? ए को के के छ, आइए आइए होइन, त्यस्तै आइए आइओ छ होइन। अनि त्यसपछि बेबीको भने बीको के के छ यहाँ, बीको के छ, आइबी छ, आइबी छ, आइबी छ र आइओ छ। अब ध्यान दिनु है सर, र अब यसरी बक्स बनाउने, यसरी बक्स बनाइसकेपछि अब ध्यान दिनु है, अब क्रस गरिदिने कि यसलाई के बन्यो यहाँ, आइए बन्यो, आइबी बन्यो, त्यस्तै गरी आइए बन्यो, आइबी बन्यो, त्यस्तै गरी आइए आइबी र आइबी आइओ बन्यो होइन। त्यस्तै यहाँ के के बन्छ, आइए आइबी सेम है, same IA IB IA IB IA IB, यहाँ पनि IA IB IA IB IA IB IA IO हुन्छ यहाँ है, IA I IB IB sorry IB IO IB IO है। अब ध्यान दिनु है, यहाँ पनि बी हो, यहाँ पनि बी हो है, किनकि योसँग यो क्रस भएको हो नि त। अब लास्टमा है, लास्टमा के छ, आइए आइओ क्रस गर्ने यो र यो, फेरि यो र यो क्रस गर्नु, आइए आइओ, यो र यो क्रस गर्नु, आइए आइओ, र लास्टमा बाँकी के रह्यो, आइओ र आइओ। अब हेर्नु है, अब कुन कुन ब्लड बन्दो रहेछ र है, आइबी र आइओ भयो भने कुन ब्लड भयो, आइबी र आइओ भयो भने ल यो आइबी र आइओ के भयो, आइबी र आइबी, आइए र आइबी भयो भने एबी। त्यस्तै आइबी र आइओ भनेपछि मैले के भनेको थिएँ, यो भनेको ओ भनेको रिसेसिभ हो, बी भनेको डोमिनेन्ट हो, त्यसैले के भयो, बी ब्लड ग्रुप, बी पनि भन्दो रहेछ है। अब त्यस्तै गरी है, त्यस्तै गरी के हुन्छ भनेपछि यहाँ आइबी र यो पनि बी बन्यो र आइओ आइओ छ नि त, आइओ आइओ छ नि त, त्यही कारण यहाँ के ब्लड ग्रुप बन्यो रे? ओ ब्लड ग्रुप बन्यो। भनेपछि के के बन्न सक्दो रहेछ त है, ध्यान दिएर हेर्नु है, के के बन्न सक्दो रहेछ र। अनि यहाँ पनि रहेछ है, यहाँ आइए र आइओ पनि छ भनेपछि ए डोमिनेन्ट हो, ओ रिसेसिभ भनेपछि ए पनि बन्न सक्दो रहेछ। भनेपछि ए पनि बन्न सक्दो रहेछ, बी पनि बन्न सक्दो रहेछ र एबी पनि बन्न सक्दो रहेछ, ओ पनि बन्दो रहेछ। भनेपछि सबै बन्न सक्दो रहेछ क्या। यसरी क्रस म्याचिङ गर्ने। अब एउटा अर्को इक्जाम्पल लगाउँ, एउटा अर्को इक्जाम्पल लगाउँ है। अर्को इक्जाम्पल के लगाउँ भनेपछि एबी र ओ लगिदिउँ न त है। आमाको ए छ, बेबीको आमाको एबी छ, बाबाको ओ छ है। अब एबीमा कुन कुन छ, एबीमा कुन कुन छ हेरौँ त। एबीमा कुन कुन छ अरे? एबीमा आइए आइबी छ, बेबीमा कुन कुन छ, के अरे बाबामा कुन कुन छ, आइओ आइबी। अब बेबीमा कुन हुनसक्छ है, क्रस गरिदेऊ, आइए आइओ आइबी आइओ, त्यस्तै आइए आइओ आइबी आइओ। भनेपछि अब हेर यो भनेको के हो, यो भनेको के हो, यो डोमिनेन्ट हो, यो रिसेसिभ भनेपछि के भयो, ए भयो। यो के हो, यो डोमिनेन्ट, यो रिसेसिभ हो भनेपछि बी भयो। यहाँ पनि सेम छ भनेपछि कुन कुन ब्लड बन्न सक्दो रहेछ र ए बन्न सक्दो रहेछ एउटा र एउटा बी बन्न सक्दो रहेछ है। यसरी पत्ता लगाउन सकिन्छ कि आमा बाबाको ब्लड ग्रुप एबी छ अथवा कुनै ब्लड ग्रुप छ भने बेबीको ब्लड ग्रुप के हुन्छ भनेर पत्ता लगाउन सकिँदो रहेछ। अब भयो यो त एबी भयो, अर्को पनि छ पोजिटिभ नेगेटिभ लागि पनि छ है, पोजिटिभ नेगेटिभको लागि पनि छ। अब त्यसको लागि चाहिँ रिसर्च भन्छ, जुन चाहिँ रिसर्च सिस्टमबाट बनेको हो। रिसर्च भनेको रिसर्च मङ्कीबाट ल्याएको सिस्टम हो। त्यसले चाहिँ के गर्छ, पोजिटिभ नेगेटिभ छुट्याउने काम गर्छ। अब हेरौँ है, जस्तै रिसर्चमा चाहिँ जस्तै पोजिटिभमा चाहिँ के हुन्छ भनेपछि आरएच पोजिटिभ आरएच पोजिटिभ भयो भने चाहिँ RH positive negative positive positive हुन्छ र आरएच नेगेटिभ पोजिटिभ नेगेटिभ हुन्छ है। अब यहाँ हेर्नु है, यहाँ पनि सेम हुन्छ। यहाँ जस्तै आइओ र आइओ भए जस्तै I plus I, आइए र IO, IA dominant IO recessive भए जस्तै यहाँ के हुन्छ, आर प्लस डोमिनेन्ट हुन्छ, R minus recessive, R plus dominant R minus recessive भनेपछि यो दुईटा आयो भने के भन्छ अरे, पोजिटिभ हुन्छ है। अब त्यस्तै नेगेटिभको के हुन्छ, आरएच माइनस आरएच माइनस हुन्छ। अब ध्यान दिउँ है, अब जस्तै बाबाको ब्लड ग्रुप ए छ, सरी पोजिटिभ छ, आमाको नेगेटिभ छ भनेपछि के भन्दो रहेछ है। अब क्रस म्याचिङ गरौँ है। पोजिटिभ भनेको के छ, एउटा आरएच प्लस छ, आरएच प्लस छ, आरएच प्लस छ, आरएच माइनस छ। नेगेटिभमा के छ, आरएच माइनस छ, आरएच माइनस छ। अब क्रस गरिदिउँ है। क्रस गर्दाखेरि आरएच यसरी गरौँ न है, प्लस गर्दाखेरि आरएच आरएच लेखिदिनु ल, र बुझ्नु ल, plus minus plus minus plus minus plus minus है, plus minus plus minus plus minus minus minus. अब हेर्नु है, आरएच लेखेको छैन है, हेर्नु यो भनेको के हो, यो डोमिनेन्ट यो रिसेसिभ भनेपछि पोजिटिभ, यो पनि सेम, यो डोमिनेन्ट यो रिसेसिभ भनेपछि आरएच प्लस र आरएच माइनस आयो भने यो डोमिनेन्ट यो रिसेसिभ भनेपछि यो पनि प्लस। अनि त्यस्तै यहाँ हेर्नु नेगेटिभ नेगेटिभ आएपछि के हुन्छ, आरएच नेगेटिभ आरएच नेगेटिभ आएपछि नेगेटिभ भनेपछि यदि बाबाको पोजिटिभ मम्मी, बाबाको पोजिटिभ र मम्मीको नेगेटिभ भयो भनेपछि के हुँदो रहेछ अरे, पोजिटिभ पनि हुने चान्स हुँदो रहेछ, नेगेटिभ पनि हुने चान्स हुँदो रहेछ। ल मानिलिउँ यदि नेगेटिभ नेगेटिभ भए के हुँदो रहेछ त है, पोजिटिभ नेगेटिभ त भइहाल्यो, नेगेटिभ नेगेटिभ भएको के हुँदो रहेछ त? ल है, नेगेटिभ बाबाको नेगेटिभ आमाको नेगेटिभ है, सरी बाबाको नेगेटिभ आमाको नेगेटिभ, नेगेटिभ नेगेटिभ भनेपछि नेगेटिभमा के छ, आरएच नेगेटिभ आरएच नेगेटिभ छ, त्यस्तै पनि RH negative RH negative, RH लेखिदिनु ल, minus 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 भनेपछि के हो, माइनस मात्रै हुने चान्स हुँदो रहेछ है। तर यदि फेरि प्लस प्लस भइदिएको भए माइनस पनि हुने चान्स हुन्थ्यो, प्लस पनि हुने चान्स हुन्छ है, त्यो चाहिँ आफै गर ल है। यति नै हो। यसरी हामी पत्ता लगाउन सक्छौँ कि आमाको के छ, आमाको ब्लड ग्रुप र बाबाको ब्लड ग्रुप हेरेर बच्चाको के हुनसक्छ भनेर प्रेडिक्ट इजिली गर्न सक्छौँ है। यति नै हो। क्वेसनमा सोध्छ आमाको ब्लड ग्रुप ए छ, बाबाको ब्लड ग्रुप बी छ भनेपछि तलमध्ये कुन हो ब्लड ग्रुप बच्चाको हुनसक्छ अथवा त्यो मध्ये कुन हुन सक्दैन भनेर सोध्छ र सबले एन्सर लेख्ने। लास्टमा म एउटा चार्ट दिन्छु कुन कुन ब्लड ग्रुपको के हुन्छ भनेर। ल, यति नै हो है। Thank you for watching. Subscribe गर्न नभुल्नु होला है।